नमस्कार दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम चित्रपटमा हार्दिक स्वागत छ। की एडभर्टाइजिङ र प्रोड्युसर नेपालको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम चित्रपटमा हामी सत्य, तथ्य र निष्पक्ष तरिकाले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विविध सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आजको एपिसोडमा पनि हामी यहाँहरूलाई यस्तै विविध सामग्रीहरू प्रस्तुत गर्नेछौँ। अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
रेखा थापा र रमेश उप्रेतीको तिहारमा हुने भो भिडन्त। अब हेरौँ हिन्दी फिल्मको असर पर्ला कि नपर्ला रेखाको रुद्रप्रिया र रमेश उप्रेतीको ऐश्वर्यालाई। दुवैले आआफ्नो फिल्मको बढावा गर्दै। पहिलो साताको उत्कृष्ट व्यापारपछि प्रेम गीत 2 प्रवेश गर्यो दोस्रो हप्तामा, पछि पछि रुद्र पनि। युट्युबमा पहिलो पटक छोटो समयमै 1 करोडले हेरे चलचित्र छक्का पन्जा। मोफसलबाट सुरु भयो चलचित्र भुइँ मान्छेको प्रमोसन।
की एडभर्टाइजिङ र प्रोड्युसर नेपालको संयुक्त प्रस्तुति रहेको एकमात्र फिल्मी कार्यक्रम चित्रपटमा अबको पालो भएको छ यो छोटो व्यापारिक विश्रामको। दर्शकवृन्द, सुस्त रहेको नेपाली सिनेमा बजार पछिल्लो समय रिलिज भएका दुई चलचित्रहरू म यस्तो गीत गाउँछु र प्रेम गीत दुईसँगै सक्रिय भएको छ। म यस्तो गीत गाउँछुले 5 करोडको हाराहारीमा र प्रेम गीत दुईले पहिलो सातामै 4 करोड कमाएको निर्माताहरूको दावी छ। के यी दुवै फिल्मले साँच्चीकै निर्माताहरूले दावी गरे झैँ कमाई गरेका छन् त? यसको आधिकारिक हिसाब राख्ने निकाय भनेको बक्स अफिस नै हो, तर यो कहिले लागू हुन्छ थाहा छैन। यो प्रसङ्गपछि अब कार्यक्रममा लागौँ हाम्रा बाँकी प्रस्तुतिहरूतर्फ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा फरक फरक विषयमा फिल्म बन्ने क्रम जारी छ। पहिलो पटक पोस्टमार्टम गर्ने मानिसको विषयमा बनेको फिल्म भुइँ मान्छेले आफ्नो प्रचार प्रसारलाई तीव्र पारेको छ। भदौ 2 गतेबाट प्रदर्शनमा आउने यो चलचित्र सम्बन्धी यो सामग्री।
चलचित्र भुइँ मान्छेले आफ्नो प्रदर्शनको मिति नजिकिँदै गर्दा आफ्नो प्रमोसनलाई तीव्रता दिएको छ। केही हप्ता अघिबाट मोफसलका विभिन्न स्थानमा गएर सम्बन्धित कथावस्तुका स्थानहरूमा पुगी आफ्नो चलचित्रको विषयवस्तुमाथि बहस गरेका थिए। पोखरा, चितवन, हेटौँडा लगायतका स्थान हुँदै हाल सो कलाकारको सहितको टोली काठमाडौँ प्रवेश गरेको छ। केही समय अघि सुरु गरेको यात्रा अब एक विशाल साहित्यिक गोष्ठीमा परिणत हुने निर्माता रोहिणी भट्टराईले जानकारी गराए।
दर्शकवृन्द, गीत हिट त फिल्म सुपरहिट। नेपाल र भारतीय फिल्मका निर्माताले कण्ठ गर्ने डायलग हो यो। विशेषतः नेपाली र भारतीय सिनेमामा गीत हिट भयो भने फिल्मले राम्रो व्यापार गर्ने ग्यारेन्टी मानिन्छ। बसन्त साप्कोटा यस्तै सङ्गीतकार हुन् जसको सङ्गीत रहेको फिल्ममा व्यापारको ग्यारेन्टी मानिन्छ। तर यिनै सङ्गीतकार आजभोलि भने फिल्म सङ्गीतबाट टाढिँदै गएका छन्। वास्तविकता के हो त? अब हेरौँ उनैसँगको यो प्रत्यक्ष कुराकानी। बसन्तजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म फिल्महरूको कामहरू पनि छ, 8-10वटा फिल्मको काम छ मेरो र एल्बमको कामहरू पनि भएको छ र त्यही एल्बम गीत, अब गीत सङ्गीतै हो, गीत सङ्गीत बाहेक चाहिँ अब अरू काम के हुन्छ र मेरो?
बसन्त साप्कोटाको बजारमा आजभोलि अलि फरक फरक किसिमका सङ्गीतकारहरू, अलि नयाँ सङ्गीतकारहरू पनि आएका छन् होइन? उहाँहरूले सिर्जना गरेका सिर्जनाले पनि नेपाली सिनेमामा राम्रै स्थान पाइरहेको छ। के बसन्त साप्कोटा चाहिँ ओभरल्यापमा परेको हो?
ओभरल्याप भन्नाले कस्तो हुन्छ भन्दाखेरि कुनै पनि चिज भनेको क्षमता भनेको प्रत्येकमा आफआफ्नो हुन्छ, ओभरल्याप भन्न मिल्दैन, सिर्जनामा चाहिँ ओभरल्याप भन्न मिल्दैन, नयाँ चाहिँ आउनुपर्छ। हामी पनि नयाँ भएर आएको थियौँ, अहिले पुरानो हुँदैछौँ होइन। नयाँ त किन भन्दा हाम्रो पालामा पनि पुरानो हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ के भन्नाले एउटा उहाँहरूको काम गरिरहेको अवस्थामा चाहिँ हामी आयौँ, तर उहाँहरू भनेको चाहिँ उहाँहरूले एउटा इतिहास बनाउनु भएको थियो, हामीले एउटा इतिहास बनाउँदैछौँ। अब आउने नयाँ आउँदै गरेको मान्छेले इतिहास बनाउनुहुन्छ भनेपछि प्रत्येकको आफआफ्नो क्वालिटी हुन्छ, आफआफ्नो क्षमता हुन्छ, कसैले कसैलाई चाहिँ ओभरल्याप गर्दैन।
सङ्गीतमा त तपाईँले एउटा उचाइ प्राप्त गरिसक्नु भएको छ। सङ्गीत सिर्जनामा नेपाली सिनेमामा यहाँले गरेको सङ्गीतले राम्रो स्थान पनि पाएको छ। सङ्गीतको उचाइको पुग्नुपर्ने स्थानसम्म पुगेको जस्तो मलाई पनि लाग्छ। तर आजभोलि एउटा गाईगुई हल्ला पनि छ नि, बसन्त साप्कोटा आफै गीत गाउन थाल्यो अथवा आफूले सङ्गीत गरेको सृजनामा आफैले स्वर दिने कुरा चाहिँ कहाँसम्म सत्य हो?
अनि गायक त म पहिल्यैबाट गायक हो होइन, पछिल्लो टाइममा मलाई गीत सङ्गीतमा बढी मन पराइदिनु भयो श्रोताहरूले, मन पराइदिएपछि म गायन भन्दा चाहिँ गीत सङ्गीततिर बढी
सङ्गीतकारको रूपमा बढी व्यस्त हुनुभयो।
सङ्गीतकारको रूपमा चाहिँ बढी भएँ।
अब गायक भनेको चाहिँ अब बसन्त सापकोटाले हजारवटा गीत गाएर हजारवटै हिट भए पनि सङ्गीतकारै हो बसन्त साप्कोटा। म सङ्गीतकारको रूपमा चाहिँ सबैले चिन्नुहुन्छ। त्यो भएको हुनाले अब आफूलाई सुट हुने खालको, आफूलाई चाहिँ राम्रो लाग्ने खालको र मलाई चाहिँ किन भन्दा मैले एउटा गीत सिर्जना गरेपछि यो गायकलाई सुट गर्छ, यो गायिकालाई सुट गर्छ भनेर चाहिँ मैले थाहा पाउँछु भनेदेखि चाहिँ मैले पनि सिर्जना गर्दाखेरि चाहिँ मैले सिर्जना गरेका गीतहरू यो चाहिँ पर्फेक्ट रूपमा म गाउन सक्छु भन्ने चाहिँ एउटा अहिलेसम्मको अनुभवले देखाउँछ भनेपछि दुई चारवटा गीतहरू आफूलाई सुट हुने खालको गीतहरू चाहिँ म गाउँदैछु।
गायकहरूसँगको इगोले त होइन।
होइन, गायकहरूसँग इगोले हुँदै होइन। किन भन्दाखेरि चाहिँ अब मैले त जुन दिन प्रत्येक पछिल्लो टाइममा त मैले 4-5 वर्ष भयो नयाँ नयाँ गायक गायिकाहरूसँग युज गरिरहेको छु, नयाँ नयाँ गायक गायिकाहरू आउनुभएको छ होइन, उहाँहरू चाहिँ एउटा हिसाबले इस्टाब्लिस पनि हुनुभएको छ।
बसन्तजी, एउटा यो सिनेमा बजारमा एउटा भनाइ छ नि, गीत हिट त फिल्म सुपरहिट, अर्थात् गीतलाई नै फिल्म हिट बनाउने माध्यम बनाउने परम्परा पनि कता कता हो कि जस्तो। यो हाम्रो चाहिँ यो भारतीय सिनेमा र नेपाली सिनेमामा चाहिँ किन गीत सङ्गीतलाई नै बढी प्रायोरिटी दिएको? सिनेमाका अरू अवयवहरू पनि त हुन्छन्।
होइन, त्यो गीत सङ्गीत भनेको पुल हो है। अब मिडियामा चाहिँ गीत दिँदाखेरि जस्तो भनौँ न, हामीले मिडियामा चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ भिजुअल मजाले प्ले हुन्छ, भिजुअल मजाले प्ले हुन्छ, त्यो भिजुअल मजाले हेर्नुहुन्छ जति पनि दर्शकहरूले। तर चाहिँ त्यसमा डायलग मात्रै हालेर अथवा फाइटै मात्रै हालेर चाहिँ त्यो भिजुअल पठाउँदाखेरि चाहिँ त्यो दर्शकहरूले नहेर्न पनि सक्छ र त्यो त्यति इफेक्टिभ पनि नहुन सक्छ। त्यो भएको हुनाले चाहिँ गीत सङ्गीत पहिला पठाएपछि गीत सङ्गीतले चाहिँ हलसम्म तान्ने काम गर्छ दर्शकहरूलाई। दर्शकहरूलाई हलसम्म तान्ने काम गरेपछि अनि त्यो फिल्म राम्रो छ, त्यो टिमहरूको काम राम्रो छ, निर्देशकको काम राम्रो छ, कलाकारको अभिनय राम्रो छ, सम्पूर्ण कुराहरू स्टोरी राम्रो छ भनेदेखि चाहिँ अनि त्यसपछि गीत सङ्गीतले चाहिँ दुई चार दिनलाई इनिसियल हान्नलाई चाहिँ काम गर्छ। अनि फेरि फिल्म चाहिँ पनि समग्र रूपमा राम्रो छ भनेदेखि चाहिँ त्यो गीत सङ्गीतले तानेर लिएर आयो अनि माउथ पब्लिसिटी राम्रो छ, गीत सङ्गीत पनि राम्रो रहेछ, फिल्म पनि राम्रो रहेछ भनेपछि अनि त्यसपछि त्यो फिल्म पनि राम्रो तरिकाले चल्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
अब जाँदा जाँदै यहाँसँग प्रतिस्पर्धामा आएका अहिलेका सङ्गीतकारहरू लगायत नयाँ पिँढीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नयाँ आउँदै गरेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नेपाली गीत सङ्गीतलाई चाहिँ एउटा राम्रो गर्दै जाने हो र हामीले जति सक्दो नेपाली माटो को सिर्जनाहरू, नेपाली माटोमा भिज्ने मिल्ने सिर्जनाहरू गऱ्यौँ भनेदेखि चाहिँ त्यो सदाबहार हुन्छ र सबैको मन मनमा पुग्न सक्छ। त्यो चिजलाई चाहिँ ध्यानमा राखेर राम्रो काम गर्दै जानुपर्छ र राम्रो काम गर्दै गयो भने चाहिँ एउटा श्रोताहरूले, दर्शकहरूले, विभिन्न चाहिँ एउटा देशभरिका देश विदेशमा रहेका नेपालीहरूले चाहिँ माया गर्छन्। त्यही।
धन्यवाद यहाँलाई र यहाँको गायकीलाई पनि शुभकामना। को पहाडबाट झर्यो, को तराई बस्यो, को ठुलो को सानो, र कसले कट्टु नलगाई नाच्यो, कसले जामा लगाएर नाच्यो। पछिल्लो समय यी र यस्ता विषयमा फिल्म क्षेत्र पनि आपसी झैझगडामा रमाउन थालेको छ। यी विषयले सामाजिक सञ्जाल लगायत समाचार पत्रहरूमा पनि राम्रै स्थान पाए। हाम्रो आग्रह छ, फिल्म क्षेत्र हाम्रो परिवार हो। परिवारमा झैझगडा हुन्छ, तर परिवारभित्रै सल्टाउनुपर्छ। संवाद गरौँ, विवाद नगरौँ, तर्क गरौँ, कुतर्क नगरौँ। शत्रुताले कसैको भलो हुन्न। शत्रुता र मित्रता व्यक्तिको आफ्नै व्यवहारमा निहित छ। हस्त, कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता यही बार यही समय पुनः भेट्नेछु। न कश्चित् कस्यचित् मित्र, न कश्चित् कस्यचित् रिपु, व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा। जय होस्।